नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरु हाम्रो च्यानल मार्फत सपिङ गर्न चाहनुहुन्छ दशैंको भने तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 5 सेप्टेम्बर 2025 शुक्रबारको दिन परेको छ र अब तपाईहरुको नाम नलिकन त यो कार्यक्रम नै एकदमै सफल हुँदैन, त्यही भएर तपाईहरुको नाम लिइहाल्छु म। रेन्जी शेर्पा स्याउले कालिम्पोङबाट हुनुहुन्छ, त्यसपछि मिलन शङ्कर कालिम्पोङबाटै हुनुहुन्छ, गोपाल खरेल लाब्दा डिभिजन मङ्पुबाट हुनुहुन्छ, पासाङ डिकी शेर्पा सालबाडीबाट हुनुहुन्छ, पूर्णबहादुर राई सेल्पु सिटोङबाट हुनुहुन्छ, विकास ठकुरी नोकडाँडा लापाबाट हुनुहुन्छ, त्यसपछि विशाल शर्मा रिङटङ सोनादाबाट हुनुहुन्छ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि जस जसले हेर्नुभएको छ, कमेन्ट गर्नुहुन्न, लाइक मात्रै गर्नुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ एउटा स्पेसल रिक्वेस्ट गर्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि यो भिडियोमा चाहिँ 500 लाइक्स पुर्याइदिनुहोस् है त। जसरी पनि सधैँ 300 त पुगि नै हाल्छ, तर आज तपाईहरुले अलिकति मेहनत गरिदिनु भयो र लाइक गरिदिनु भयो भने 500 लाइक्स अवश्य पुग्नेछ। र अब खबरहरूपट्टि लाग्न चाहन्छु। पहिलो खबर चाहिँ रहेको छ, हिजो राति विक्रन फाउन्डेसनको आयोजनामा मेरो दार्जिलिङ कार्यक्रम अन्तर्गत इतिहास रचेको जानकारी प्राप्त भएको छ। अब इतिहास चाहिँ कसरी रच्यो भन्दाखेरि चाहिँ दार्जिलिङमा पहिलोपटक नाइट रन आयोजना भएको छ र यो नाइट रनमा चाहिँ विशेष कुरा चाहिँ फोहोर मैलाहरू पनि उठाइएको थियो र यो मेरो दार्जिलिङ भन्ने कार्यक्रम अन्तर्गत नै फोहोर मैला उठाइएको हो र साथै दार्जिलिङ एकदमै सुरक्षित सहर हो भन्ने सन्देश पनि यो कार्यक्रमले दिएको जानकारी प्राप्त भएको छ। र यो दौडमा चाहिँ राति नभनिकन धेरै मानिसहरूले चाहिँ सहभागिता जनाएको थियो र त्यो सहभागितामा चाहिँ जोस अनि जाँगर पनि रहेको थियो। र यसरी विक्रन फाउन्डेसनको आयोजनामा यस्तो खालको सरसफाई अनि दौड प्रतियोगिता साथै कार्यक्रम भइरहेको नै छ र तपाईहरूले पनि आफ्नो सहभागिता जनाउनुहोला, किन भन्दाखेरि यो हामी सबैको लागि हो। दार्जिलिङलाई राम्रो, हरियो अनि स्वच्छ बनाउने यो लडाइँमा हामी सबै एक भएर अघि बढ्नुपर्छ र विक्रन फाउन्डेसनको यो एकदमै सराहनीय कार्यहरू भइरहेको नै छ। र अब भने अर्को खबरमा गइहाल्छौँ। दार्जिलिङ सफाइकै कुरा गर्दाखेरि आज मुस्लिम समुदायले प्रोफेट मोहम्मदको जन्म जयन्ती मनाउँदै गर्दाखेरि एउटा र्याली दार्जिलिङमा निकालेको थियो र यो र्यालीको अवधि उनीहरूले समेत एउटा बाँसको चिम्टा बोकेर चाहिँ दार्जिलिङ सफाई अभियानमा पनि हात बटाएको देखिएको थियो र र्याली त उहाँहरूको भइरहेको नै थियो। आजको एकदमै पवित्र दिनमा प्रोफेट मोहम्मदको जन्मदिन पालन गर्दै, तर यो र्यालीको अवधि चाहिँ उहाँहरूले आफ्नो कर्तव्य अनुसार आफ्नो कर्तव्यलाई पुरा गर्दै दार्जिलिङलाई सफा राख्ने कार्यलाई पनि हातेमालो गरिरहेको देखिएको थियो र उनीहरूले पनि विक्रन फाउन्डेसनको मेरो दार्जिलिङ कार्यक्रमलाई यसरी सहयोग गरेको देखिएको थियो र यो एकदमै राम्रो सराहनीय कार्य हो र सबै मुस्लिम समुदायलाई हाम्रो तर्फबाट पनि प्रोफेट मोहम्मदको जन्मदिनको उपलक्ष्यमा बधाई दिन चाहन्छौँ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। केएफसी कञ्चनजङ्घा फुटबल क्लब सिलगढीले चाहिँ हिजो सुकुनामा एउटा भिक्ट्री र्याली निकालेको जानकारी प्राप्त भएको छ र कञ्चनजङ्घा फुटबल क्लब चाहिँ नर्थ बेङ्गलको पहिलो पेसेदार फुटबल क्लब पनि हो र गत 31 अगस्तको दिन चाहिँ उनीहरूले एकै दिनमा दुईवटा फाइनल खेलेको थियो र जसमा चाहिँ एउटामा विजय हात पारेको थियो भने अर्कोमा उपविजेता बनेको थियो। यसै गरी यो क्लबले चाहिँ गत अगस्त महिनामा मात्र 6वटा फाइनल खेलेको छ र यो 6वटा फाइनल खेलमा कतिवटामा विजय बन्यो भने कतिवटामा उपविजेतामै सीमित रहनु पर्यो र यसै कारणले गर्दाखेरि पनि कञ्चनजङ्घा फुटबल क्लबले खेलाडीहरूको मनोबल बढाउन साथै यो भिक्ट्रीलाई मनाउनको लागि र्याली गरेको थियो र यो र्यालीपछि चाहिँ सबै खेलाडीहरूलाई सम्वर्धना पनि जनाइएको छ। र यसरी हाम्रो क्षेत्रको क्लबले पनि एकदमै राम्रो गरिरहेको छ र यसमा नानीहरूले पनि राम्रो खेला देखाइरहेको छ र हामी सबैले कञ्चनजङ्घा फुटबल क्लबलाई सपोर्ट अनि सहयोग गर्नुपर्छ र हामी कञ्चनजङ्घा फुटबल क्लबलाई बधाई दिन चाहन्छौँ। र अब भने अर्को खबरमा गइहाल्छौँ। बीजेपी दार्जिलिङ जिल्ला युवा मोर्चा उपाध्यक्ष सुपेन्द्र प्रधानले बताए अनुसार दार्जिलिङमा बीजेपी युवा मोर्चाको एउटा सभा सम्पन्न भएको थियो, जसमा चाहिँ दार्जिलिङका एमपी राजु विष्टको पनि सहभागिता रहेको थियो र बैठकमा युवाहरूको भूमिका र युवा मोर्चाको भावी मार्गचित्रबारे छलफल गरेको पनि जानकारी प्राप्त भएको छ। र साथै पार्टीलाई अब कसरी बलियो बनाउने अनि ग्रासरुट लेभलमा चाहिँ मानिसहरूसँग कसरी सम्पर्क गरेर मानिसहरूलाई सँगै लिएर हिँड्ने भन्ने कुराहरूमा पनि चर्चा परिचर्चाहरू भएको जानकारी प्राप्त भएको छ। र यसरी हरेक पार्टीले अब पहाडमा चाहिँ आफ्नो पार्टीलाई बलियो, दरिलो अनि सङ्गठन विस्तारको कार्यहरू जारी गरेको छ। र अब अर्को खबर, आज मिरिक कलेजले आफ्नो 25औं स्थापना दिवस पालन गरेको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ जीटीए चिफ अनित थापा र नगर अध्यक्ष एलबी राईको प्रमुख उपस्थिति रहेको थियो। र यो कार्यक्रममा कलेज सञ्चालन समितिको अध्यक्ष श्रीमती पुनम विश्वले चाहिँ केक काटेर सबैलाई शुभकामना पनि व्यक्त गरेको जानकारी प्राप्त भएको छ। र मिरिक कलेजलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना 25 वर्ष पुरा गरेकोमा र यो कार्यक्रम एकदमै भव्यताका साथ सफल भएको पनि जानकारी आएको छ। र अब अर्को खबर, आज शिक्षक दिवस परेको छ। सर्वप्रथम हाम्रो तर्फबाट सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई धेरै धेरै शुभकामना दिँदै आजको यो शिक्षक दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छौँ। र साथै आज पहाडमा पनि भारतभरि जसरी शिक्षक दिवस मनाइन्छ त्यसरी नै पहाडका विभिन्न स्कुल अनि कलेजहरूमा पनि शिक्षक दिवस पालना गरेको जानकारी प्राप्त भएको छ। र यो दिन अर्थात् 5 सेप्टेम्बर चाहिँ खासमा चाहिँ डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्मदिन हो र यसलाई चाहिँ हामीले टिचर्स डेको रूपमा मनाउने गर्छ हरेक वर्ष। र उनी चाहिँ भारतको दोस्रो राष्ट्रपति पनि हुन् र उनकै जन्मदिनलाई चाहिँ भारतभरि टिचर्स डेको रूपमा मनाउने गर्छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। अर्को खबर चाहिँ रहेको छ, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख साथै अन्य नेताहरू मिरिक स्थित इन्द्रणी पुल स्थलमा भ्रमण गर्नुभएको थियो र जानकारी अनुसार यो भ्रमणमा चाहिँ पुलको काम पनि अब सुरु हुने बताइएको छ। र यो कुरा सुनेर चाहिँ क्षेत्रका मानिसहरू एकदमै खुसी पनि बनेको छ, किन भन्दाखेरि उनीहरूको क्षेत्रको पुल अब फेरि बनिने भएको छ। र आजको कार्यक्रममा अलिकति रङ पचेराहरू पनि गरेको थियो। ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। खरसाङको बाँसघारी क्षेत्रमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सहयोग अनि गाउँवासीको श्रमदानमा पुलको कार्य भइरहेको जानकारी प्राप्त भएको छ। र यो पुल बनाउने काम चाहिँ विगत केही दिन यता भइरहेको नै छ र हरेक दिन यो पुलको कामको निरीक्षण अथवा देखरेख गर्नका लागि चाहिँ जीटीए सभासद रुबेन प्रधान गइरहेको जानकारी पनि आएको छ। र कुनै विभागबाट पनि केही पैसा नपाए पनि रुबेन प्रधानले आफ्नो जनताको निम्ति भने काम गरिरहेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले बताएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। आज जीटीए चिफ अनित थापा मिरिक कलेजको 25औं स्थापना दिवसको अवसरमा मिरिक कलेज पुगेका थिए र यस कार्यक्रममा चाहिँ उनले आज शिक्षक दिवस पनि परेको हुनाले सबै कलेजका शिक्षकहरूलाई सम्मान जनाएको छ र साथै उनले तपाईहरूको आजको प्रयासले एक दिन सुन्दर, समृद्ध अनि विचारमा आस्था राख्ने गोर्खा समाजको उदय हुनेछ भनेर पनि भनेको छ। र भव्यताका साथ मिरिक कलेजको यो स्थापना दिवस पनि पालन भएको जानकारी छ। र अब भने अर्को खबर, कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाले टिस्टा हाई स्कुललाई 300वटा चेयर प्रदान गरेको जानकारी प्राप्त भएको छ। र स्कुलको नयाँ हल निर्माण भएपछि चेयरहरू चाहिँ स्कुलमा नपुगेको र स्कुल परिवारले एमएलएलाई केही दिन अगाडि मात्र अनुरोध गरेको थियो चेयर प्रदान गरिदिने र सोही अनुरोधलाई ध्यानमा राखेर चाहिँ अहिले भने एमएलए कालिम्पोङले 300वटा चेयर स्कुललाई प्रदान गरेको छ र यस अवसरमा स्कुल पक्षबाट एमएलए रुदेन सादा लेप्चालाई धन्यवाद पनि ज्ञापन गरेको छ। र अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 5औं स्थापना दिवसको भव्य अनि सभ्य तयारी चलिरहेको जानकारी प्राप्त भएको छ र यसपालि मङ्पुमा हुने 5औं स्थापना दिवसलाई सफल बनाउन युवा शक्ति मङ्पु लाब्दा समष्टि र विद्युत विभाग लागि परेको देखिरहेका छौँ र अब केही दिनमा नै यो 5औं स्थापना दिवस भव्यताका साथ मङ्पुमा हुने पनि जानकारी आएको छ। र यस क्रममा भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पदाधिकारीहरूले सबै सबै जनतालाई मङ्पु आउने पनि आह्वान गरिरहेको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टद्वारा ओकेटी चिया बगानमा केही दिन अघि आगलागीका कारण पूर्व रूपमा क्षतिग्रस्त भएका बन्दन छेत्रीको घर निर्माण गरिदिएको छ र आज अजय एडवर्ड्सको हातबाट त्यो घरको उद्घाटन पनि भएको छ। र उद्घाटनका साथै घर परिवार अनि सबै जनता मिलेर चाहिँ अजय एडवर्ड्सलाई क्षेत्रमा स्वागत जनाएको थियो भने पीडित परिवारले अजय एडवर्ड्सलाई यो सहयोगको निम्ति धन्यवाद पनि ज्ञापन गरेको छ। र अब अर्को खबर, बीजेपी सिक्किमका स्पोक पर्सन अर्थात् प्रवक्ता पासाङ ग्याली शेर्पाले आफ्नो पदबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ। उनले बीजेपी सिक्किम सरकारसँग मिलेको छ कि अपोजिसनमा छ भन्ने कुरामा स्पष्टता नभएकोले आफूलाई यो पदमा रहेर काम गर्न एकदमै कठिन भएको भन्दै राजीनामा दिएको जानकारी प्राप्त भएको छ। र यसरी अब बीजेपी सिक्किमका प्रवक्ताले पनि राजीनामा दिइसकेको छ। र अब भने अर्को खबर, 2 वर्षको लामो बन्दपछि मगरजुङ चिया बगान आजदेखि खुलेको जानकारी प्राप्त भएको छ। र यो बगान भने गत 2023मा 20% बोनस मागको क्रममा बन्द भएको थियो र अहिले भने आजबाट यो बगान खुलेको जानकारी प्राप्त भएको छ र बगान खुल्न साथ श्रमिकहरू भने एकदमै खुसी देखिएको छ। र अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ सधैँ हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोस् र हामीसँग जोड्नुहोस्। अनि दसैँमा तपाईँ केही किन्ने सोच्दै हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, मिन्त्रा अनि फ्लिपकार्टबाट किन्न सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर, आज खरसाङमा पनि मुस्लिम समुदायले प्रोफेट मोहम्मदको जन्म जयन्तीको अवसरमा एउटा र्याली निकालेको थियो र र्यालीमा धेरै मुस्लिम समुदायका मानिसहरूले भाग लिएको पनि देखिएको थियो। र यसपालि भने प्रोफेट मोहम्मदको 1500 नम्बरको जन्मदिन परेको थियो र यो जन्मदिनलाई उनीहरूले उत्साहका साथ मनाएको छ। र अब भने आजको अन्तिम खबर पनि सकिसकेको छ। यदि तपाईहरुलाई यो खबरहरू साथीहरूसँग पनि सेयर गर्न लायकको खबर रहेछ जस्तो लाग्छ भने एक सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। र अब अन्तमा जाँदा जाँदै एउटा इम्पोर्टेन्ट खबर, त्यो इम्पोर्टेन्ट खबर भनेको हाम्रो क्षेत्रमा अहिले घडी धेरै नानीहरू हराइरहेको छ र अन्य घटनाहरू पनि घटिरहेको छ। विशेष गरी अभिभावकहरू, प्यारेन्ट्सहरू सजग बस्नुहोला, सचेत बस्नुहोला, आफ्नो नानीहरूको ख्याल गर्नुहोला, साथै आफ्नो पनि ख्याल गर्नुहोला। म चाहिँ तपाईहरुलाई भोलि फेरि फटाफट न्युजमा भेट्नेछु। आजलाई चाहिँ छुट्टिन चाहन्छु। धन्यवाद।